अपाङ्गता भएका नागरिकको पर्यटकीय गन्तव्यमा पहुँचलाई लिएर एक छलफलका साथ राष्ट्रिय पहुँचयुक्त पर्यटन दिवस मनाइएको छ। अपाङ्गता भएका नागरिकको पनि अन्य नागरिक सरह कुनै पनि पर्यटकीय स्थलमा बिना अवरोध भ्रमण गर्न पाउने मौलिक अधिकार भएकाले त्यसमा देखिएका अवरोध र सम्भावना बारेको छलफलका साथ 30 मार्चका दिन चन्द्रागिरि हिल्समा सो दिवस मनाइएको हो। विविध प्रकारका अपाङ्गता भएका नागरिक, अपाङ्गता अधिकारकर्मी, पहुँचयुक्त पर्यटनको पैरवी गरिरहेका पर्यटन व्यवसायीदेखि चन्द्रागिरि हिल्सका अधिकारीहरूको उपस्थितिमा एक संक्षिप्त अन्तर्क्रिया समेत भएको हो। चन्द्रागिरि हिल्समा भएको पहुँचयुक्त पर्यटन दिवस विशेष कार्यक्रममा व्हीलचेयर प्रयोग गर्ने शारीरिक अपाङ्गता भएकादेखि अटिजम, श्रवण तथा बोलाइ सम्बन्धी अपाङ्गता, दृष्टिविहीन अपाङ्गता भएका नागरिकदेखि उनीहरूका अभिभावक तथा सहयोगीको समेत सहभागिता रहेको थियो। कार्यक्रममा विविध प्रकारका अपाङ्गता भएका नागरिकले उत्साहका साथ भाग लिएका थिए। अपाङ्गताको विविधता अनुरूपको पहुँचयुक्त पर्यटनका अवरोध र सम्भावनाबारे आआफ्ना विचार समेत उनीहरूले राखेका थिए। नेपालमा भएका पर्यटकीय गन्तव्यलाई पहुँचयुक्त बनाउनेदेखि नयाँ पहुँचयुक्त पर्यटकीय गन्तव्यको पहिचान गर्ने सन्दर्भमा समेत दिवसका अवसरमा आयोजित कार्यक्रममा विचार व्यक्त गरिएका थिए। नेपाल पर्यटन बोर्डका अधिकारीले पहुँचयुक्त पर्यटनका सवालमा सरकारवाला सबैसँग हातेमालो गर्न बोर्ड उत्साहित रहेको बताए। अपाङ्गता अधिकार कर्मीहरूले पहुँचयुक्त पर्यटनको सवाल विगतका दिनमा पैरवीका हिसाबले ओझेलमा परेको भन्दै यसलाई साझा मुद्दाका रूपमा अगाडि बढाउनु आवश्यक भएको बताएका थिए। अपाङ्गता भएका पर्यटकले अन्य पर्यटकले भन्दा बढी खर्च गर्ने गरेको भन्दै अपाङ्गता भएका नागरिकलाई लक्षित गरेर पहुँचयुक्त पर्यटनलाई विस्तार गर्न सकेको सन्दर्भमा नेपाली अर्थतन्त्रमा यसले महत्वपूर्ण योगदान पुर्याउन सक्ने वक्ताहरूको धारणा थियो। पहुँचयुक्त अर्थात् समावेशी पर्यटनको अवधारणालाई मूल प्रवाहीकरण गर्दै अपाङ्गता भएका नागरिकको बिना अवरोध कुनै पनि पर्यटकीय गन्तव्यको भ्रमण गर्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्नेमा सबैको मतैक्यता रहेको थियो। कार्यक्रम स्पाइनल इन्जरी संघ Nepal, International Development Institute, Impact एडभेन्चर्सको आयोजना तथा अन्य सहयोगी संघ संस्थाहरूको सहयोगमा सम्पन्न भएको थियो।